नमस्ते दर्शक हजुरहरूलाई फेरि आज 2026 जुलाई 9 तारिक राशिफल लिएर उपस्थित भएको छ। तपाईँले जुन खुसी र माया दिनुभएको छ, जति खुसी र माया दिनुभएको छ त्यसको लागि दिलबाट आभार व्यक्त गर्न चाहन्छु। जस्तै तपाईँहरूलाई मनमा अलिकति कहिलेकाहीँ कुरा खेल्छ, चञ्चल हुन्छ, तपाईँलाई धेरै नेतागिरी गर्न मन लाग्छ, काहीँ गएर मेरो बोलीपछि मेरो प्रभाव परोस् भन्नुहुन्छ भने तपाईँले जहिले पनि यसरी सेतो कपडा लगाएर जानुहोस् त। तपाईँको सेतो कपडा युज गर्नु भने नेतागिरीमा तपाईँहरूको भिन्दै छाप र भिन्दै एक्टिभिटी वा पर्सनालिटी तपाईँको धेरै राम्रो देखिन्छ। यो भयो आज तपाईँको टिप्स। त्यस्तै अब राशिफलको हिसाबले आज सबैभन्दा पहिलो मेष राशि, 12 राशिमा सबैभन्दा पहिलो मेष राशि। मेष राशिको साथीभाइको आज कता कता त्यति राम्रो दिन छैन, हिजोभन्दा केही सुध्रे पनि तपाईँहरूको जति काम गर्नुहुन्छ त्यति नै फल पाउनुहुन्छ, त्योभन्दा अलिकति कमै कम पाउनुहुन्छ। तपाईँको नयाँ काम गर्नुहुन्छ भने अलिक सोच विचारमा गरेर गर्नुहोस्। कुनै आम्दानीहरू लाउने बिजनेस गर्दै हुन्छ भने सोच विचार गर्नु, कुनै काहीँ बोल्दा ओर्दा हरेक कुरामा अलिकति ध्यान दिनु। राशिफलको भाग्य पर्सेन्टको हिसाबले तपाईँहरूको आज मेष राशिको 65% मात्रै भाग्य पाउन सफल हुनुभएको छ। त्यस्तै तपाईँको वृष राशि, वृष राशिको आज धेरै राम्रो योग छ। नयाँ नयाँ काम बन्ने, नयाँ अपर्च्युनिटी आउन सक्ने, पुरानो रोगहरूबाट निको हुन सक्ने, नयाँ बिजनेस गर्दा आम्दानी स्रोत बन्न सक्ने, तपाईँको यात्रामा सफल हुने, तपाईँको पुरानो बिमारीहरू निको हुन सक्ने, मतलब भाग्यफलको हिसाबले 85% राशि भाग्य राख्न सफल भएको छ। मिथुन राशि, मिथुन राशिको आज मध्यम खालको योग छ। मिथुन राशिको साथीभाइहरूको कामहरू बन्दै जान सक्ने, तपाईँको केही अपर्च्युनिटी आउन सक्ने, रोगहरू रोग मुद्दा मामलाबाट बिस्तारै छुटकारा मिल्ने, मतलब भाग्यफलको हिसाबले 70% भाग्य राख्नु भएको छ। यसमा नि गरिबहरूलाई तपाईँले खाना खुवाइदिनु भने अझ सुध्रिन सक्छ। त्यसपछि मिथुन राशि होइन, मिथुन भने त्यसपछि कर्कट राशि, कर्कट राशिको साथीभाइहरूको आज धेरै राम्रो योग छ। नयाँ नयाँ काम बन्ने, नयाँ अपर्च्युनिटी आउने, नयाँ काममा सुधार आउने, तपाईँको भने जस्तो बिजनेसमा फाइदा हुने, मतलब भाग्यफलको हिसाबले 85% भाग्य राख्न कर्कट राशिहरू सफल हुनुभएको छ। यसमा पनि ओम नमः शिवाय भनेर शिवलिङ्गमा पानी हालिदिनु भने अझ राम्रो योग पाउन सफल हुन्छ। कर्कटपछि सिंह राशि, सिंह राशिको आज त्यति कता कता राम्रो दिन छैन, मध्यम खालको दिन छ। सिंह राशिको साथीभाइले कामहरू गर्दा अलिकति सोच विचार गरेर काम गर्नुहोला, हतारमा नगर्नुहोला। कुनै पनि काम गर्दा तपाईँले आमालाई वा गुरुलाई सोधेर गर्दा राम्रो हुन्छ। यसमा नि तपाईँले भाग्यफलको हिसाबले 65% भाग्य राख्न सफल हुन्छ। यसमा नि तपाईँले अझ गरिबहरूलाई खाना खुवाइदिनु वा कपडा दान गर्नु भने यसमा केही सुधार आउन सक्छ। सिंहपछि कन्या राशि, कन्या राशिको आज सबैभन्दा राम्रो भाग्य छ। तपाईँको नयाँ कामहरू बन्ने, पुरानो रोगबाट मुक्त हुने, मुद्दा मामलाबाट मुक्त हुने, नयाँ नयाँ अपर्च्युनिटी आउन सक्ने, मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न तपाईँको कन्या राशि सफल हुनुभएको छ। यसमा नि ओम नमः शिवाय भनेर तपाईँले शिवलिङ्गमा गएर पानी हालिदिनु भयो भने धेरै राम्रो हुने योग छ। कन्यापछि तुला राशि, तुला राशिको आज पनि राम्रो योग छ। तपाईँको नयाँ साथीभाइ भेट हुने, प्रेममा सफल हुने, तपाईँको नयाँ नयाँ अपर्च्युनिटी आउन सक्ने, आफन्त सन्तान पक्षबाट खुसी हुन सक्ने, मतलब तपाईँको तुला राशिको भाग्यफलको हिसाबले 75% भाग्य राख्न सफल भएको छ। यसमा नि तपाईँले लक्ष्मी मन्दिरमा लगेर लड्डुहरू चढाइदिनु भने अझ राम्रो हुन सक्छ। त्यसपछि तपाईँको वृश्चिक राशि, वृश्चिक राशिको आज भन्न राम्रो दिन छ हिजोभन्दा, केही मात्रामा तपाईँको भाग्यमा सुधार आएको छ, केही मात्रामा प्रगतिको योग छ। वृश्चिक राशिको साथीभाइले नयाँ नयाँ साथीहरूसँग भेट हुने, नयाँ प्रेममा सफल हुने, बिहेहरूको योग बन्ने, भर्खरको युवाहरूलाई पुरा बुढाबुढीलाई पनि माया प्रेममा सफल हुने, मतलब वृश्चिक राशिको साथीभाइले ओम नमः शिवाय भनेर शिवलिङ्गमा पानी हाल्नु भने अझ राम्रो हुन्छ। भाग्यफलको हिसाबले 85% भाग्य राख्न वृश्चिक राशि सफल हुनुभएको छ। धनु राशि, धनु राशिको आज त्यति राम्रो योग छैन। तपाईँहरूको कामहरूमा खराब हुने, कामहरू बिग्रिन सक्ने, अथवा नयाँ झन्झटहरू मुद्दा मामला बढ्न सक्ने, मतलब तपाईँको धनु राशिको साथीभाइको भाग्यफलको हिसाबले 55% मात्रै भाग्य राख्न धनु राशिको साथीभाइहरू सफल हुनुभएको छ। यसमा नि लक्ष्मी मन्दिरमा गएर लड्डुहरू चढाइदिनु भयो भने यसमा केही मात्रामा सुधार आउन सक्छ। धनुपछि मकर राशि, मकर राशिको आज धेरै राम्रो योग छ। मकर राशिको साथीभाइको नयाँ काम बन्ने, आम्दानीको स्रोत खुल्ने, प्रेममा सफल हुने, मतलब पुरानो मुद्दा मामला झमलमा मुक्त हुने, तपाईँ यात्रामा सफल हुने, मतलब भाग्यबलको हिसाबले मकर राशिको साथीभाइको 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँले अझ गरिबहरूलाई खाना खुवाइदिनु भने धेरै सुध्रिन्छ। कुम्भ राशि, मकरपछि कुम्भ राशि, कुम्भ राशिको साथीहरूको त्यति राम्रो योग छैन। तपाईँको चोटपटक लाग्न सक्ने, यात्रामा असफल हो, यात्रामा कुनै यात्रामा समस्या आउन सक्ने, वाद विवाद पर्न सक्ने, मुद्दा मामला हुन सक्ने, मतलब कुम्भ राशिको साथीभाइको 55% मात्रै भाग्ययोग छ। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिएर, 5जना गरिबलाई खाना खुवाइदिएर कपडा दान गरिदिनु भयो भने केही मात्रामा कुम्भ राशिको साथीभाइको भाग्य सुध्रिन सक्छ। मीन राशि, मीन राशिको आज 12वटा राशिमा सबैभन्दा राम्रो योग छ। मीन राशिको धेरै दिनदेखि राम्रो योगहरू सुरु भइरहेछ। यसमा तपाईँले आज उहाँहरूको आम्दानीको स्रोत बन्ने, पुरानो साथीभाइहरूसँग भेट हुन सक्ने, जति पुराना रोगहरू पनि बिस्तारै मुक्त हुन सक्ने, मतलब मीन राशिको साथीभाइहरूको 90% भाग्य पाउन सफल भएको छ। त्यसैले आज मीन राशिको साथीभाइ धेरै खुसी हुनुहोला। आम्दानीको स्रोतहरू बढ्न सक्छ, पुरानो साथीभाइसँग भेट हुन सक्छ, तपाईँको घरमा एउटा खुसियालीको माहौल पाउन सक्नुहुन्छ। त्यसैले 90% भाग्यहरूको धेरै राम्रो भाग्य हो। यसमा तपाईँले सरस्वती मन्दिरमा गएर सेतो लड्डुहरू चढाइदिनु भने अझ राम्रो भाग्य हुन्छ। यसरी तपाईँलाई 12 राशिको भाग्यफल लिएर आज 9 तारिक भने भन्छु। भोलि फेरि 10 तारिक निशान ज्योतिष तपाईँलाई फेरि राशिफल, 12 राशिको राशिफल लिएर उपस्थित हुनेछु। यति भन्दै आज तपाईँबाट बिदा चाहन्छु। नमस्ते। फेरि भोलि 10 तारिक तपाईँहरूलाई राशिफल लिएर उपस्थित हुन्छु। धन्यवाद।